आज हामी जुगल गाउँपालिका वडा नम्बर 5 सिपा 5 को डुप्तेन दोर्जे डक्कर छोलिङ निङ्म गुम्बाको सानो कार्यक्रम, हाम्रो तामाङ समुदायको गुम्बामा सानो कार्यक्रम हुँदैछ, त्यसमा हामी जाँदैछु। अलि बिहानै छ, त्यसैले मर्निङ वाक गर्दै भिडियो बनाउँदै आनन्दले जाँदैछु। हजुरहरूले पनि सपोर्ट गर्नुहोला, सकेसम्म फलो सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अब के गर्ने, यसो जानै पर्यो, कार्यक्रम हेर्नै पर्यो। आजको प्रमुख अतिथि हाम्रो रेशम स्याङ्बो गाउँपालिका अध्यक्ष रेशम स्याङ्बोज्यू हुनुहुन्छ। हामी तामाङ समुदायमा हाम्रा गुरु प्रमुख लामा कालिन दोर्जे लामाज्यूले अति दुःख कष्ट गरेर अति धेरै मान्छेसँग अति अनुरोध गरेर र केन्द्रीय सरकारबाट प्राप्त रकम प्राप्त गरेर बनाएको गुम्बा। गुम्बामा जाने बेला यहाँ रिटेश्वरी महादेव थान हो। यो पनि यो 29 गते भव्य मेला लाग्छ। यसको पनि विशेषता अब धेरै राम्रो छ। सुन धोएर सुकाउने सम्मको कथाहरू छ यो मन्दिरको पनि। कुनै दिन यो मन्दिरको कथा पनि म तपाईँहरूलाई उल्लेख गरेर धेरै राम्रोसँग युट्युबमा हाल्नेछु। र हामी अहिले जाँदैछु जुगल हिमालको चिसो हावामा। ल गुम्बा तल छ, ऊ देख्नुभएको छ है। ल गुम्बा यही हो। गुम्बाको लोकेसन पनि के अरे ऊ पनि देखाइसकेँ तपाईँहरूलाई मैले। अब हामी जाँदैछु। अब के गर्ने हजुरहरू, सबैले सरसपोर्ट गर्नु पर्यो के भएन। भ्लग बनाएको, भ्लगमा अब भ्युज आउँदैन, मेरो भ्युजले कसैले हेर्दैन भन्ने हामीलाई लाइरहन्। ल हेर्नु सरहरू, ल गुम्बा यही हो। यति राम्रो ठाउँमा, यति राम्रो जुगल हिमालको काखमा यति राम्रो ठाउँमा बनेको छ गुम्बा। ल हेर्नु, यो हाम्रो तामाङ समुदायहरूको बिचमा बनेको गुम्बा हो। हाम्रो लामा गुरुले चाहिँ तामाङहरूलाई एउटा गुम्बा चाहिन्छ, अब भएन अति नै भयो भनेर उहाँले रिक्वेस्ट गरेर बनाउनु भएको। र हामी गाउँको दाजुभाइहरूले पनि धेर थोर सकि नसकी अब चन्दा 1-2 रुपियाँ हालेर उता सरकारको पैसा पनि लिएर सबै मिलेर बनाएको गुम्बा हो। यसलाई धेरै दुःख गरेको छ। ल हेर्नुहोस् भ्युज, यस्तो ठाउँमा बनेको गुम्बा हो यो। जुगल हिमाल पनि देखिरहेछ अलिअलि, फाटाफुट्टा फाटाफुट्टा। गाउँले दाजुभाइहरू पनि जम्मा भइसकेको छ अलिअलि। अब हेर्नुहोस्, ल यहाँ गाउँको दाजुभाइहरू पनि अलिअलि जम्मा भएको छ। आधी त भित्रै भइसक्यो होला, गइसक्यो होला। ल हेर्नु, ल हेर्नु, ल गोठ सोठ छ, सबै छ, खेत बारी टन्न छ, तर सिँचाइ छैन। सरकारले सिँचाइ पनि हेरिदिनु पर्यो भन्ने हामीलाई लाएर हान। अब यहाँ खेती यत्रो छ, सिँचाइ छैन भन्दाखेरि त तनाव त तनाव हो। ल हेर्नुहोस् भ्युज यस्तो छ, जङ्गलको भ्युज गुम्बाको छेउबाट हेर्ने बेला यति राम्रो देखिन्छ। ल गुम्बा यहीँ हुनुहुन्छ हाम्रो डुप्तेन दोर्जे डक्कर छोलिङ निङ्म गुम्बा। तपाईँहरूले पनि यही 29 गते ठुलो कार्यक्रम छ, तपाईँहरू पनि आएर सरसपोर्ट गर्नुहोला, त्यो कार्यक्रममा उपस्थित भइदिनु होला। माघ 29 गते यसको ओपनिङ, यो गुम्बाको ओपनिङ डेट हो। अहिले चाहिँ हाम्रो प्रमुख अतिथि लामा गुरुहरू त्यहाँ बसिसक्नु भएको छ।
यहाँ हाम्रो बाले केही कुरा सुझाव दिइराख्नु भएको छ। अब यसरी बनाउनुपर्छ, उसरी बनाउनुपर्छ। उहाँहरूको कुरा चाहिँ किन सुनेन हामीले भन्ने कुरा होला तपाईँहरूको मनमा जिज्ञासा। तर त्यो चाहिँ के हो भनेदेखि अब मोबाइलले गरेको काम अब क्यामेरा स्यामेरा भए त हुन्थ्यो है। के गर्ने, क्यामेरा स्यामेरा नभएपछि त्यस्तै हो सरहरू। गुम्बा त झिलिमिली छन्, अब सबैले सरसपोर्ट गर्नुपर्छ। अब गाउँमा मन्दिर र मन्दिर गुम्बाहरू त प्रशस्तमा चाहिन्छ, किनकि गुम्बा भएपछि मन्दिर भएपछि मान्छे चाहिँ अलिकति सुध्रिने ठाउँ हुने रहेछ। किनभने मैले बुझेको अनुसार चाहिँ मन्दिरको छेउमा फोहोर कुरा फोहोर काम हरेक कुरा गर्नलाई यो गुम्बा मन्दिरको छेउमा मान्छे हिचकिचाउ गर्दैनन्। अनि त्यो सबै सिक्दै सिक्दै जाने बेला मान्छेमा एउटा असल हुन्छ, असल ज्ञान जान्छ। अनि यो बाहिर जे जस्तो भए पनि यो भित्र आइसकेपछि मान्छे एकदम ज्ञानी भएर हेरविचार गर्छन् भन्ने हामीलाई लाग्छ। हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ म अब यो 29 गतेको कार्यक्रमलाई नै सहयोग गर्छु। यो गुम्बाको बाहिरी भागहरू अझै पनि केही मात्रामा बाँकी छ घेराबार गर्नलाई। अब त्यसमा पनि म अलिकति अगुम सालसम्ममा 81-82को बजेटबाट म केही रकम हालिदिन्छु भनेर हाम्रो गाउँका दाजुभाइहरूसँग बाचा गर्नुभएको छ। त्यो पनि एउटा राम्रो कुरा हो। हामीले पाउने प्रतिनिधि भनेको यस्तै हो। हर्क साम्पाङ जत्तिकै हुनुहुन्छ उहाँ पनि धेरै खटिरहनु भएको छ, मिडियामा त्यति आउनु चाहिँ हुन्न। जे होस् राम्रो छ, उहाँ पनि राम्रो छैन म भन्दिनँ, राम्रोलाई राम्रो त भन्न सक्नुपर्छ। फेरि अन्यथा साथीहरूले सोच्ला पार्टीको झोलेले बनाएछ भन्लान्, त्यस्तो पनि होइन। म यो पार्टी त्यो पार्टी पनि होइन। उहाँले पार्टीबाट जित्ने पनि मलाई त्यस्तो पार्टी सार्टीको मतलब पनि नहुने मान्छे म हो है। अब हेर्नुहोस् सर हजुरहरू, हाम्रो रेशम स्याङ्बोज्यूले हाम्रो लामा गुरुहरूलाई, पत्रकार मित्र र गाउँका दाजुभाइहरूलाई यतिसम्म गर्नुपर्छ। धेरै राम्रो कुरा सुनाएर जानुभएको छ उहाँले। मसँग उहाँको भोइसको लागि रेकर्डिङ माइक नभएर अलिकति टाढाबाट राम्रो सुनेन, त्यही भएर मैले पछि डब गरेको। उहाँले चाहिँ यसरी नै जानुहोस्, यसरी नै गर्नुहोस्, पानी बनाउने बेलामा पनि गाउँले सँगै लाग्नुहोस्, जे बनाउँदाखेरि गाउँले सँगै लाग्नुहोस्। सरकारले दिएको रकमले मात्रै हुँदैन, हामी आफै पनि जागरुक हुनुपर्छ भन्ने विषयमा कुरा गर्नुभएको छ उहाँले। अनि उहाँले चाहिँ त्यो भनिसकेपछि हाम्रा गाउँको बुढापाकाहरू पनि पछि कुरा सुन्दाखेरि होइन, हामीले अध्यक्ष चाहिँ धेरै राम्रो चुनेछ, हाम्रो खेर गएको छैन भन्ने कुराहरू गर्नुभएको थियो गाउँले बाहरूले पनि। अब उहाँको त के हो के हो विशेषता नै छुट्टै छन्, उहाँले एकदम राम्रो काम गर्दै जानुभएको छ। अहिले गुम्बाको यहाँ मूर्तिहरूको किन चाहिँ आँखा खाताले छोपेको छ भन्ने होला। यो चाहिँ उहाँहरूको चाहिँ उहाँ भगवान्हरूको चाहिँ यो ओपनिङबाट मात्रै ओपनिङ गर्छ यो आँखा पनि। अहिले चाहिँ यो 29 गते ठुलो राप्ने हुन्छ होइन, पूजा हुन्छ ठुलो लामा लिएर, त्यतिखेर सबैजना आउनु होला। त्यतिखेर ठुलो लामा लिएर गर्ने बेला चाहिँ हामी अति राम्रो लाग्छ। ल गुम्बाको बाहिरी भाग हो, गुम्बाको बाहिरी भागहरू हुन् यिनीहरू। ल हेर्नुहोस् गुम्बाको बाहिरी भाग। यहाँ पनि गाउँहरू छन् तर त्यति गाउँहरू देख्दैनन्। माथि धेरै गाउँ छ। झिरगाउँ जुगल 5 झिरगाउँ भन्छन्, झिरगाउँको एरिया नै हो। तोरीबारीहरू छन्। गुम्बाको छेउबाट हेर्ने बेला धेरै खेती गर्ने ठाउँ हो। घेराबार लागेको छ तर पुरा भएको छैन, त्यसैले बाँकी भएको घेराबारलाई पनि अध्यक्षज्यूले म पुर्तौल गरिदिन्छु, तपाईँहरू टेन्सन नगर्नु। तपाईँहरू पनि लाग्नुहोस्, म पनि लाग्छु। तपाईँहरूले पनि श्रमदान गर्नुहोस्, म पनि अलिअलि तपाईँहरूलाई सरसहयोग गर्छु। हाम्रो अध्यक्षज्यूको गाडी हुनुहुन्छ, गुम्बाको छेउमै लिएर चाहिँ उहाँ अहिले भित्र हुनुहुन्छ होइन कार्यक्रममा। ल हेर्नुहोस्, यता हेर्नुहोस्, उता हेर्नुहोस्, यहाँ चाहिँ 10-15वटा घरहरू छन्। यो नयाँ बस्ती हो, अहिलेको नयाँ बस्ती हो। भूकम्पपछि बनेको घर गाउँहरू हो यिनीहरू। पहिला अलि माथि नै थिए, पछि यो ठाउँलाई चाहिँ एकदम राम्रो हुन्छ, यतै जान्छु हामी भनेर सबै दाजुभाइहरू प्रायः जस्तो यतातिर लागेको छ। गुम्बा यही छ। गुम्बा घुम्न आउनु होला जुगलको साथीहरू र अन्य ठाउँका साथीहरू पनि आउन सक्नुहुन्छ। अब यहाँ अहिले जुगलबाट नि माथि अब फेरि घेगाङगुन्डा बनाइसकेपछि त के हो के हो नि होइन। ल यहाँ एउटा माने पनि छ। ल धारा छ यहाँ गुम्बाको छेउमा धारा। यो 24 घन्टा आउने पानी हो। यो चाहिँ हाम्रो यहीँ अर्ग्यानिक पानी, अलिकति उताबाट चाहिँ पाइपमा हालिदिएको हो।